शिक्षा आत्मा सुन्दर बनाउने वास्तुकला हो, विलियम वेनेट। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सन्जिना श्रेष्ठ। दर्शकवृन्द, यो कार्यक्रम यसै समयमा साप्ताहिक रूपमा यहाँहरू समक्ष प्रस्तुत हुने गर्दछ। कार्यक्रम शिक्षाको चौतारीमा हामी देशका विभिन्न प्रदेशमा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिहरू समेटिरहेका छौँ। यसै क्रममा आज हामी महोत्तरी जिल्लाको सौनाहा गाउँपालिका वडा नम्बर 8 सिंहासिनीमा रहेको श्री नेपाल राष्ट्रिय राघवेन्द्र माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यहाँ क्षेत्रमा अपनाइरहेको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्नेछौँ। काठमाडौँ जिल्लाको बौद्ध महाङ्कालमा रहेको श्री जनकल्याण माध्यमिक विद्यालयले आफ्ना विद्यार्थीलाई प्रदान गरेको गुणस्तरीय शिक्षा र असल संस्कारका कारण सामुदायिक विद्यालयहरूमध्ये आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। असल संस्कार सहितको शिक्षा जनकल्याणको प्रतिबद्धता भन्ने नारालाई आत्मसात गर्दै विद्यार्थीलाई एक असल संस्कार र दक्ष जनशक्ति उत्पादनमा विद्यालय परिवार नै लागि परेको छ। विक्रमसम्म 2010 सालमा स्थापना भएको यस विद्यालयमा बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन हुँदै आएको छ। हाल यस विद्यालयमा 2500 बढी विद्यार्थी अध्ययनरत छन्।
यो लामो समय करिब 43 वर्ष चाहिँ एउटा पार्टीमा सञ्चालन भएको विद्यालय र पछि हाम्रै पहल, अब स्थानीय बुद्धिजीवी टिचर स्टाफको पहलबाट यो पछि आएर हामीले भोगाधिकारमा 2 रोपनी 13 आना जग्गा हामीले प्राप्त गर्न सफल भयौँ र त्यही जग्गामा अहिले हामीले नै यो विद्यालय बनाउन सफल भएका छौँ। हाम्रो विद्यालयको मुख्य उद्देश्य भनेको असल संस्कार सहितको शिक्षा जनकल्याणको प्रतिबद्धता भन्ने हाम्रो नारा पनि छ र त्यही अनुरूप हामीले विद्यार्थीहरूलाई असल संस्कार भएको विद्यार्थी तयार गर्न लागेका छौँ।
अध्ययनलाई प्रभावकारी बनाउन सिकाइ क्षमताको आधारमा विद्यार्थीलाई 3 भागमा विभाजन गरेको छ। विद्यार्थीको व्यक्तिगत सिकाइमा हुने समस्या समाधानका लागि लर्निङ म्यानेजमेन्ट सिस्टम मार्फत सिकाइ सहजीकरणको अभ्यासलाई अगाडि बढाएको छ। आइसिटीको प्रयोग विषयवस्तुलाई व्यवहारिक सिकाइमा उतार्ने हर सम्भव प्रयत्न विद्यालयको रहेको छ। काठमाडौँ महानगरपालिकाभित्रको सामुदायिक विद्यालयमा पहिलो गणित प्रयोगशाला जनकल्याण माध्यमिक विद्यालयमा रहेको छ। गणित विषयप्रति विद्यार्थीको मनमा उत्पन्न भएको हाउबुझीलाई हटाउन यो प्रयोगशाला निकै प्रभावकारी देखिन्छ। रचनात्मक, मनोरञ्जनात्मक र व्यवहारिक तरिकाबाट गणित सिक्न पाउँदा विद्यार्थीको सबैभन्दा मनपर्ने विषय नै गणित बनेको छ। यसको उपलब्धि भनेको गणित विषयप्रतिको हाउबुझी घट्नु र औसत अङ्क बढ्नु हो।
इक्विलेटरल ट्रायङ्गलको कन्सेप्ट दिनको लागि हामीले बार बार बच्चाहरूलाई के भन्छौँ भने क्लासरुममा लगेर म्याथमेटिक्स मटेरियल नभएको ठाउँमा चाहिँ के भन्छौँ भने थ्री साइड इक्वल चाहिँ इक्विलेटरल ट्रायङ्गल हो स्टुडेन्ट्स भनेर पटक पटक भन्छौँ, तर बच्चाले राम्रोसँग कन्सेप्ट लिएकै हुँदैन। जब हामी बच्चालाई तिनवटा सिन्का बराबर खालका सिन्काहरू जुन तिनवटा सिन्काको कम्बिनेसनबाट एउटा ट्रायङ्गल बन्छ अथवा क्लोज फिगरबाट हामीले एउटा ट्रायङ्गल बनाउँछौँ, that is equilateral triangle भनेर हामीले बच्चालाई यहाँबाट कन्सेप्ट दिइसके पछाडि हाम्रो बच्चाले रमाएर तिनवटा साइडहरू इक्वल भएको चाहिँ सिन्काहरू ल्याउनुहुन्छ, जसलाई यसरी जोइन गर्नुहुन्छ उहाँहरूले। यो जोइन गरिसकेपछि उहाँहरूले मजाले यहाँ लेख्न सक्नुहुन्छ, ए इक्विलेटरल ट्रायङ्गल भनेको त तिनवटै साइडहरू इक्वल भएको ट्रायङ्गल पो रहेछ भनेर यहाँबाट कन्सेप्ट लिए पछाडि उहाँहरू बल्ल एक्सर्साइजमा जानुहुन्छ।
पाठ्यक्रमको शिक्षा सँगसँगै विषयवस्तुसँगै सिपसँग शिक्षालाई जोड्ने कोसिस विद्यालयले गरेको छ। सिलाइ बुनाई, गीत सङ्गीत, नृत्य लगायत विभिन्न अतिरिक्त क्रियाकलापमा समेत विशेष जोड दिएको छ।
बगैँचाका रङ्गी चङ्गी साना ठुला फुल, बगैँचाका रङ्गी चङ्गी साना ठुला फुल, जान अन्जानमै भए पनि गर्दैनौ है भुल, जान अन्जानमै भए पनि गर्दैनौ है भुल। ज्ञान विज्ञान सिक्दैछौँ है जनकल्याणभित्र, ज्ञान विज्ञान सिक्दैछौँ है जनकल्याणभित्र, विद्यार्थीको कर्तव्य ज्ञानभूमि शिर, विद्यार्थीको कर्तव्य हो ज्ञानभूमि शिर।
यो वर्षदेखि विद्यालयले प्राविधिक धार अन्तर्गतको कम्प्युटर इन्जिनियरिङको कक्षा पनि सुरु गरेको छ। साधारण विषयतर्फ शिक्षा, मानविकी, व्यवस्थापन र कानून विषय अध्यापन भइरहेको छ। अध्ययनलाई प्रभावकारी बनाउन सृजनात्मक ढंगबाट सजाइएका कक्षा कोठा, आधुनिक कम्प्युटर ल्याब, आइसिटीको प्रयोग, सेमिनार हल, पुस्तकालय, खेल्नका लागि पर्याप्त मैदान, पिउनका लागि तातो र चिसो पानीको व्यवस्था, कक्षा 7 सम्म खाजाको व्यवस्था, प्राथमिक उपचारका लागि विद्यालय नर्सको समेत विशेष व्यवस्था विद्यालयले गरेको छ। दक्ष शिक्षक समूह, शिक्षक विद्यार्थी बीचको अन्तर्क्रियात्मक तरिकाबाट सिक्ने सिकाउने वातावरणले गर्दा विद्यार्थीहरू रमाएर अध्ययन गर्न रुचाउँछन्।
अरू स्कुलमा हेरिकन हाम्रो स्कुलमा चाहिँ बढी फेसिलिटिजहरू पनि मैले पाएको छु। जस्तै आइसिटी हल पनि छ। प्रायः हामीलाई एजुकेसनमा क्लासमा पढ्न अप्ठ्यारो भयो भने आइसिटीबाटै पढाउनुहुन्छ प्रायः जस्तो। कम्प्युटर ल्याब छ, कम्प्युटर ल्याब पनि छ। म्युजिक क्लासेसहरू राख्नुभएको छ। डान्स क्लास पहिलादेखि थियो, अहिले हाम्रो लागि सिलाइ बुनाइको नयाँ कार्यक्रम पनि लिएर आउनुभएको छ। अझै अग्रता गर्ने हो भने चित्रकलाहरू पनि हाम्रो विद्यालयले पछि गएर भविष्यमा राख्दैछ। अनि हाम्रो विद्यालयको व्यवस्था अरू स्कुलको तुलनामा हेर्ने भने हाम्रो स्कुलमा एकदमै सफा, निट एन्ड क्लिन पनि छ।
यो स्कुलमा आएपछि कतिको इन्टरेक्टिभ टिचर्सहरू कतिको इन्टरेक्टिभ भएको देखेपछि त झनै मलाई यो स्कुलमा अरूलाई पनि लाइक हुन्छ त लाइक इन्भाइट गरौँ टाइपको जस्तो फिल पनि हुँदै गयो। अनि अहिलेको हामीहरूको हेड म्याम कमला म्याम अलि एज अलि धेरै भए पनि अलि हुन्छ त लाइक युथ एकदमै सबैजनालाई काइन्ड व्यवहार देखाउनुहुन्छ, सबैलाई एकदम हुन्छ त फ्रेन्डली हुनुहुन्छ, लाइक एज अ फ्रेन्ड।
यस विद्यालयमा बाल विकासदेखि कक्षा 10 सम्मका विद्यार्थीहरू धेरैजसो सिन्धुपाल्चोक, काभ्रे, दोलखा, धादिङ, नुवाकोटबाट अध्ययनका लागि आएका छन् भने कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थी खोटाङ, ओखलढुङ्गा, सोलु, सुदूरपश्चिमका विद्यार्थीहरू अध्ययनरत छन्। विद्यार्थी विद्यालय प्रवेश गरेसँगै उनीहरूलाई संस्कार सिकाउनेतर्फ प्रधानाध्यापकदेखि शिक्षक कर्मचारीको पहिलो जिम्मेवारी हुन्छ। ठूलालाई सम्मान गर्ने र सानालाई माया गर्ने कुरा विद्यार्थीले आफ्नै विद्यालयबाट सिकोस् भन्ने ध्येय विद्यालयको रहेको छ। विद्यालयलाई सफा राख्नुपर्छ भन्ने भावनाको विकास, बोट बिरुवाको महत्वसँगै प्रकृतिसँग विद्यार्थीलाई जोड्ने काम विद्यालयले गरेको छ। विद्यालयको सजावटका लागि विद्यालय परिसरको सरसफाई, फाउन्टेन, बोट बिरुवाहरू, विद्वानहरूका राम्रा भनाइहरू आकर्षक तरिकाबाट राखिएको छ। बढ्दो सहरीकरणसँगै नेपालको परम्परागत सामग्रीहरू हराइरहेको अवस्थामा विद्यालयले यसको संरक्षणका लागि परम्परागत सामग्रीहरू सङ्कलन गरेको छ। यी सामग्रीहरू विद्यार्थीको अध्ययनका लागि समाज, विज्ञान र सृजनात्मक सिकाइसँग जोड्ने काम गरिएको छ। विद्यालयको समग्र विकासका लागि प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, दक्ष शिक्षक समूह, अभिभावक, विद्यार्थी र समुदायको निकै ठूलो भूमिका रहन्छ। विद्यालयले प्रदान गर्ने गुणस्तरीय शिक्षा, उपयुक्त शैक्षिक वातावरणको सन्तुलन र व्यवस्थित बनाउन विद्यालय व्यवस्थापन समिति सकारात्मक र क्रियाशील ढंगबाट अगाडि बढेको छ।
सामुदायिक विद्यालयमा व्यवस्थापन समितिले यदि राम्रोसँग यो मेरै नै हो, यो मेरो आफूले गर्ने कर्तव्य हो, मैले पुरा गर्नुपर्छ भनेर साँच्चै समयको व्यवस्थापन गरिदिन सक्यो भने विद्यालय बन्न सक्छ। जुन विद्यालय बनाउनको लागि चाहिँ हामीले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भनेर विद्यालय व्यवस्थापन समितिलाई दिएका काम कर्तव्य अधिकारहरूलाई हामी राम्रोसँग मनन गरेर समय व्यवस्थापन गरेर एउटा टिमवर्क बनाएर विद्यालयका शैक्षिक गतिविधिहरूलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ राम्रा राम्रा योजना बनाउँदै हामीले अगाडि बढाउँदै प्रत्येक वर्षमा हामीले एउटा दुईटा नयाँ नयाँ योजना ल्याएर चाहिँ अहिले गुणस्तरीय शिक्षामा जनकल्याण मावि यो अवस्थामा आइपुग्न सक्ने रहेछ भनेर प्रमाणित गरेर देखाएका छौँ।
21औं शताब्दीमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्ति उत्पादनमा विद्यालयले ध्यान दिएको छ।
यसका लागि सबै पक्षले आआफ्नो जिम्मेवारी इमान्दारितापूर्वक वहन गरेको देखिन्छ।
हाम्रो भूमिका भनेको अब स्कुलमा के समस्या छ, विद्यार्थीहरूले के मान्दैन, टिचरहरूको के समस्या छ त्यो हेर्ने। अनि अब स्कुलमा के के समस्या हुन्छ हामी मिटिङ बैठक बसेर त्यसमा समस्याको समाधान गर्ने। अनि अब शिक्षकहरूलाई के अप्ठ्यारो परेको छ, अनि अब विद्यार्थीहरूलाई के परेको छ त्यो विद्यार्थी के अरे शिक्षक र हामी बसेर नै छलफलबाट अगाडि बढ्ने।
अनुशासित असल गुणस्तरीय शिक्षासँगै विद्यार्थीको चौतर्फी विकासका लागि काठमाडौँ महानगरभित्र भएका हरेक प्रतियोगितामा सक्रिय ढङ्गबाट सहभागी गराइन्छ। विद्यार्थीहरू पनि कुनै न कुनै उपाधि जित्न सफल भएको विद्यालयले जनाएको छ। आत्मविश्वास र व्यक्तित्व विकासका लागि एसेम्ब्लीमा बोल्ने कला समेत विद्यालयले सिकाउने वातावरण तयार गरिदिएको छ।
हाम्रो एउटा काठमाडौँ महानगरपालिकाभित्रको एउटा डस्ट फ्री विद्यालय भनेर चिनिन्छ। यहाँ हाम्रो 2 रोपनी 13 आना को जग्गाको पेरिफेरीमा बनेको विद्यालयभित्रको कम्पाउन्ड हामीले अत्यन्त धेरै सफा राख्ने कोसिस गर्छौँ। हजुरहरूले अहिले पनि देख्न सक्नुहुन्छ विद्यार्थीहरू कति धेरै यहाँ खेलिरहेका थिए। बिहानै पनि 9:30देखि नै आएका थिए। कक्षा 11-12ले करिब 1000 विद्यार्थी यहाँ पढेर गए। तर हामीले उनीहरूलाई अनुशासन चाहिँ नि कागजको टुक्राहरू ठिक ठिक ठाउँमा फाल है, त्यो चाहिँ जहाँ पाए त्यहाँ फाल्नुहुन्न र रेस्टरुम गइसकेपछि साबुन पानीले हात धुनुपर्छ। यो तातो चिसो पानीको पनि हाम्रो जनकल्याण व्यवस्था छ। र जनकल्याणबाट सिक्ने भनेको चाहिँ सर्वप्रथम म यसलाई जोरदारका साथ भन्न चाहन्छु, टिमवर्क। टिमवर्क नभइकन कहिले पनि केही कुरामा एउटा हेड टिचरले सफलता प्राप्त गर्न र विद्यालयले सक्दैन।
2 रोपनी 13 आनाको क्षेत्रफलमा रहेको यस विद्यालयले सुन्दर र व्यवस्थित बनाउन हर सम्भव प्रयास गरेको देख्न सकिन्छ। विद्यालयको स्तरलाई माथि उकास्न प्रधानाध्यापकको प्रशस्त समय, नेतृत्वदायी भूमिका, योजना बनाएर काम गर्दा सामुदायिक विद्यालय नै अभिभावक र विद्यार्थीको पहिलो रोजाइ बन्न सक्नेमा विद्यालय विश्वस्त छ। दर्शकवृन्द, पछिल्लो समय सामुदायिक विद्यालयहरूको पनि गुणस्तरीय शिक्षा तथा उपलब्धिहरू धेरै नै राम्रो देखिन थालिएको छ। कार्यक्रम शिक्षाको चौतारीमा हामी देशका विभिन्न क्षेत्रमा रहेका नमुना सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिहरूलाई समेटिरहेका पनि छौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय यही सकिएको छ। अर्को श्रृङ्खलामा हामी फेरि नमुना सामुदायिक विद्यालयको असल अभ्यास र गतिविधिलाई समेट्ने नै छौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।